रेणु दाहालसँग चुनावी आक्रमण गराउन सोबिता गौतमलाई चितवन 3 मा पठाउँदै रासपा। सोबिता गौतमको प्रवेशले चितवन जङ्गिने सम्भावना बढ्यो। दर्शकबिन, पछिल्लो समय सामाजिक सञ्जालदेखि सडकसम्म निकै रुचाएका यी दुई पात्र रेणु दाहाल र सोबिता गौतम चुनावमा टक्राव खाने भएका छन्। चितवन क्षेत्र नम्बर 3 मा यसअघि पनि जित हासिल गरिसकेकी भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल र राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा निकै ऊर्जावान र आशालाग्दो पात्रका रूपमा हेरिएकी सोबिता गौतमको चुनावी दौडधुप निकै आक्रामक बन्दै गएको छ। यसो त यी दुई पात्र कसैको विरोधी र जनताबाट घृणित भने पक्कै होइनन्, तर आगामी चुनावमा भने दुवैजनाको भूमिका र प्रतिस्पर्धा बराबर रहने संकेत दिएको छ। यस विषयमा हरेकको आफ्नो धारणा फरक फरक छ। कोही भनिरहेका छन् रेणु दाहाललाई नै चितवनबाट आगामी निर्वाचनमा निर्वाचित बनाउनुपर्छ। रेणु दाहाल जतिको असल कर्मनिष्ठ र जनताको आवाजमा चासो राख्ने व्यक्ति चितवनले कदापि नपाउने भन्दै आलोचना गरिरहेका छन् भने धेरैजना रासपा नेत्री सोबिता गौतमको पक्षमा पनि सकारात्मक धारणा देखाउँदै उभिएका छन्। तर निर्वाचनमा कसले फड्को मार्ला भन्ने कुरा यति बेला निकै ध्यानपूर्वक हेरिएको छ। जनताबाट लोकप्रियता कमाउन सोबिता गौतमले पनि कम गरेकी छैनन्। उता रेणु दाहाल पनि जनताको सेवामा खटिएकै देखिन्छन्। यद्यपि आगामी निर्वाचनका लागि भने यो दुईजनाको प्रतिस्पर्धा निकै रोचक हुने आकलन गरिएको छ। फागुन 21 गते हुने उपनिर्वाचनमा चितवन 3 मा रोचक राजनीतिक प्रतिस्पर्धा हुने सम्भावना तीव्र बन्दै गएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद सोबिता गौतम र नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डकी छोरी तथा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल बीच चुनावी भिडन्त हुने संकेत देखिएको हो। नेपाली कम्युनिस्ट पार्टीले हालै सर्वसम्मत निर्णय गर्दै रेणु दाहाललाई चितवन 3बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाउन सिफारिस गरेको छ। लामो समयदेखि भरतपुर महानगरको नेतृत्व गरिरहेकी रेणुको उम्मेदवारीसँगै चितवन 3 को चुनाव थप चासोको विषय बनेको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीभित्र पनि चितवन 3लाई लिएर आन्तरिक तयारी तीव्र पारिएको देखिन्छ। पार्टीले सहजै जित सुनिश्चित गर्ने योजनाका साथ रासोपाले सोबिता गौतमलाई चितवन 3बाट उम्मेद्वार सिफारिस गर्ने तयारी अघि बढाएको छ। केही समय अगाडि सोबिता गौतमले काठमाडौँ 2मा उम्मेदवारी दिने दावी गरे पनि मेयर बालेन शाहसँगको एकताले यो योजना पछाडि परेको हो। 2079 मङ्सिर 4 गते भएको प्रतिनिधि सभा निर्वाचनमा काठमाडौँ 2बाट निर्वाचित भएकी सोबिता गौतमले पार्टीको निर्णय अनुसार चितवन 3 रोज्न सक्ने संकेत दिएसँगै राजनीतिक वृत्तमा थप चर्चा सुरु भएको छ। सोबिताले काठमाडौँ 2 छाड्ने निर्णय गरेमा उनी चितवन 3बाट सांसदको उम्मेद्वार बन्ने लगभग निश्चित जस्तै रहेको पार्टी स्रोतहरू बताउँछन्। यसरी हेर्दा चितवन 3 मा पुराना शक्ति र नयाँ राजनीतिक धारबीच सिधा टक्कर हुने अवस्था बन्दै गएको छ। एकातिर सत्तारूढ कम्युनिस्ट पार्टीको तर्फबाट रेणु दाहाल र अर्कोतिर वैकल्पिक राजनीतिक प्रतिनिधिका रूपमा सोबिता गौतम मैदानमा उत्रिने सम्भावनाले यो निर्वाचनलाई देशकै सबैभन्दा चासोपूर्ण चुनावी प्रतिस्पर्धा मध्ये एक बनाउने देखिएको छ।